बाह्य रूपमा हेर्नु न, कति धेरै एडभान्समेन्टहरू भएको छ, कति धेरै विकास निर्माणका कार्यहरू भएका छन्। मान्छेले टेक्नोलोजी, एआई, अहिलेको एआई हेर्नु त कसैले सोचेको थियो आजभन्दा केही वर्ष अगाडि मात्रै पनि यति धेरै एआई एडभान्स भएर हामीले अनुभव गर्न पाउँछौँ, देख्न पाउँछौँ भनेर, होइन? बाह्य रूपमा कति धेरै हाम्रो सभ्यता, सिभिलाइजेसन एडभान्स भएको छ कि त्यसको तुलनामा हाम्रो जुन मन छ नि, यो मनलाई धेरै राम्रोसँग बुझ्नुपर्ने छ। अहिलेसम्म हामीले सबैभन्दा बढी अन्डर एस्टिमेट गरेको, सबैभन्दा तिरस्कार गरेको विषय भनेको मानसिक विषय र सबैभन्दा बढी तिरस्कार गरेको विषय मानसिक विषय भएकै कारणले अरू सबै कुरा सुव्यवस्थित जस्तो देखिन्छ, फेरि पनि मान्छे पीडामा छ, दुःखमा छ। किन? किनकि उसले फन्डामेन्टली जो आफ्नो मन हो, आफ्नो माइन्ड हो, त्यसलाई बुझ्न, त्यसलाई जान्न, त्यसलाई पढ्न, एक्सप्लोर गर्न कहिले टाइमै दिएन कि। हामीलाई के लाग्छ कि बाई बर्थ हामीले मिलेको छ मन भने हामीलाई थाहा त छ कसरी चलाउने, तर कहाँ थाहा छ? थाहा भइदिएको भए यस्तो समस्या हुन्थ्यो? थाहा छैन, कसैलाई पनि थाहा छैन, म्याक्सिमम् मान्छेलाई थाहा छैन। मनको बारेमा हेर्नु, मनलाई बुझ्नु कति इम्पोर्टेन्ट छ। हामीलाई लाग्छ हामीलाई थाहा छ, तर मनलाई बुझ्नु कति इम्पोर्टेन्ट छ। बुद्धलाई ज्ञान भयो जुन भन्छ नि, मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा बुद्धले मन कसरी काम गर्छ, मानव मन कसरी काम गर्छ भनेर पुरा पुरा जुन बुझ्नुभयो, उनलाई जो अन्डरस्ट्यान्डिङ भयो नि, त्यो कारणले बुद्ध भगवान बन्नुभयो। भनेपछि तपाईँ एक्नोलेज गर्दै हुनुहुन्छ कत्रो ठुलो फ्याक्ट, जुन कुरालाई तपाईँले एउटा झिनो मसिनो कुरा भनेर तपाईँले तिरस्कार गर्नुभएको छ। संसारमा सब चिजको बारेमा बुझ, पढ, फिलोसफी पढ, साहित्य पढ, सबै कुराहरू पढ, साइन्स टेक्नोलोजी सब पढ, तर आफ्नो मनको बारेमा नपढ कि मनको बारेमा नपढ। फेरि यहाँनिर एउटा भ्रम पनि नहोस् कि होइन मनको बारेमा पढ्छ नि मान्छे, साइकोलोजिस्टहरू छन् नि भनेर भन्नु होला तपाईँ, जो साइकोलोजी सब्जेक्ट युनिभर्सिटीमा पढाइन्छ साइकोलोजिस्टहरू छन् नि भन्नु होला। मेरो दृष्टिमा साइकोलोजिस्टले पनि मनको बारेमा जति खुला हृदय राखेर पढ्न सकिन्थ्यो त्यति खुला हृदय राखेर पढ्न सकेको छैन जस्तो लाग्छ मलाई। किनकि तपाईँ हेर्नु है, त्यो म किन भनिरहेको छु भने साइकोलोजी मन यति भ्यास्ट टपिक हो नि, यो माइन्ड भनेको यति भ्यास्ट टपिक हो कि यसलाई 2 वर्ष 3 वर्ष पढेर है र मान्छेको एक्सटर्नल बिहेभियर हेरेर मनको बारेमा तपाईँ अन्डरस्ट्यान्डिङ बनाउन सक्नुहुन्न कि जबसम्म तपाईँ आफ्नो माइन्डमा एन्टर गर्नुहुन्छ। साइकोलोजिस्टको अप्रोच के हुन्छ, अर्काको माइन्डमा एन्टर गर्ने है। Without knowing your own mind, how can you enter another person's mind? कि पहिला आफ्नो माइन्डमा। त्यसैले म भन्छु, जबसम्म एउटा साइकोलोजिस्टले आफ्नो मनलाई बुझ्दैन, आफूभित्र जबसम्म एन्टर गर्दैन है, एउटा साइकोलोजिस्ट जबसम्म एउटा डिप मेडिटेटर हुँदैन नि, उसले न आफ्नो मनलाई बुझेको हुन्छ न अर्काको मनलाई बुझेको हुन्छ। किनकि शर्त नै के हो, अर्काको मनलाई बुझ्ने शर्त नै के हो कि आफ्नो मनलाई बुझ्नु पर्यो। अब आफ्नो मनलाई बुझ्नलाई आफ्नो मनमा एन्टर गर्नु पर्यो र सबैलाई एउटै टोकरीमा हाल्न मिल्दैन, तर धेरैजसो साइकोलोजिस्टहरूको अप्रोच के हुन्छ, आफ्नो मनमा एन्टर नगर्ने है, किताबमा पढ्ने, किताबमा मनको बारेमा पढ्ने, अरू मान्छेहरूको बिहेभियर हेर्ने, अरू मान्छेलाई एनालाइज गर्ने, बाहिर बाहिरबाट मनलाई हेरेर त्यसको बारेमा बुझ्ने कोसिस गर्छन् उनीहरूले। त्यसैले तपाईँ हेर्नु, साइकोलोजिकल फिजिकल डिजिज भयो भने त्यसको समाधान हुनसक्छ, क्योर हुनसक्छ, तर तपाईँलाई साइकोलोजिकल डिजिज भयो भने साइकोलोजिस्टले नै के भन्छन्, ठुल्ठुलो साइकोलोजिस्ट र साइकोलोजी पढाउने ठुल्ठुलो युनिभर्सिटीहरूले के भन्छन्, साइकोलोजिकल जुन प्रब्लम छ नि उनीहरूलाई नै थाहा छैन कि त्यसको जरा कहाँ छ भनेर, उनीहरूलाई नै थाहा छैन। कस्तो इन्ट्रेस्टिङ छ नि कुरा। तपाईँलाई साइकोलोजिकल कुनै प्रब्लम, जस्तै बाइपोलर डिसअर्डरकै कुरा गरौँ, तपाईँ बाइपोलर डिसअर्डरको समस्या लगेर साइकोलोजिस्टकोमा जानुभयो, उसलाई सिम्टम हेरेर उसले यो क्याटेगोरीमा पर्छ, यो डिजिज यो क्याटेगोरीमा पर्छ, तपाईँलाई यो मानसिक समस्या छ भनेर भन्छ।
र किताबमा पढे अनुसार उसले के गर्छ भने तपाईँलाई औषधि लेखेर दिन्छ, औषधि लेखेर दिन्छ। अनि त्यसपछि त्यो औषधिले तपाईँको मानसिक समस्यालाई समाधान गर्ने कुनै ग्यारेन्टी हुँदैन है, त्यसको ग्यारेन्टी हुँदैन। केही बिहेभियरल थेरापीहरू हुन्छ, प्र्याक्टिसेस हुन्छ, तर त्यो समस्यालाई जराबाट काटेर फाल्ने या जराबाट त्यसलाई समाधान गर्ने अप्रोच उनीहरूसँग पनि छैन कि अहिलेको मोडर्न साइकोलोजीसँग छैन त्यो समाधान। उसले केसम्म गर्न सक्छ कि तपाईँलाई पेन भइरहेछ शरीरमा है, उसले पेन किलर दिएर तपाईँको जो पेनको सेन्सेसन छ ब्रेनमा पुग्ने त्यो सेन्सेसनलाई बन्द गरेर त्यो डिस्कनेक्ट गराइदिने काम जुन छ नि हो। साइकोलोजीमा पनि साइकोलोजिस्टले के गर्छन् कि तपाईँको जो साइकोलोजिकल प्रब्लम छ त्यो साइकोलोजिकल प्रब्लमलाई एकचोटिको लागि त्यसलाई सप्रेस गरिदिन्छ, औषधिले त्यसलाई दबाएर राख्ने काम, सप्रेस गर्ने काम। सप्रेसन is not cure के है। त्यसैले सामान्य मान्छेले त मनलाई बुझेकै छैन हेर्नु, किनकि उसको प्रायोरिटीमै पर्दैन यो कुरा। किन बुझ्ने, के चाहियो, मेरो मन म जान्दैन, मेरो मन मलाई थाहा छ नि मेरो मनको बारेमा भन्छन्। इभन म तपाईँलाई के भन्छु कि साइकोलोजिस्टलेसम्म मनको बारेमा पुरा पुरा बुझेको, यति भ्यास्ट टपिक हो माइन्डको टपिक भनेको, यति भ्यास्ट टपिक। मनको इम्पोर्टेन्स म तपाईँलाई बताउँछु, यति इम्पोर्टेन्ट हो नि माइन्ड भन्ने कुरा कि बुद्ध सिद्धार्थ गौतमबाट जो इन्लाइटेन्ड हुनुभयो, भगवान हुनुभयो, त्यो हुने आधार के थियो कि उनले आफ्नो मनलाई, ह्युमन माइन्डलाई उनले पुरा पुरा बुझ्नुभयो, त्यो कसरी काम गर्छ, मेकानिजम के हो, त्यो पुरा पुरा अन्डरस्ट्यान्डिङ भयो, त्यो मनको ज्ञान भयो कि उनलाई, बुद्धलाई ज्ञान भयो भन्छन् है। मलाई क्युरियोसिटी हुन्थ्यो सानैदेखि कि के ज्ञान भयो त, कि जुन ज्ञानले उनलाई भगवान बनाइदियो मान्छेबाट, के ज्ञान भयो त उनलाई? तपाईँ आफै पनि कहिले आफूलाई सोध्नु न, जिज्ञासा उठ्दैन तपाईँको मनमा कि के ज्ञान भयो र बुद्धलाई कि उनी मान्छेबाट भगवान भइहाले? एउटा जेन्युन क्वेसन हो नि, हो कि होइन? ल भन्नु न, जेन्युन क्वेसन हो यो। के उनलाई गणितको, विज्ञानको, होइन, त्यो फिजिक्सको, केमिस्ट्रीको त्यो कुराहरूको ज्ञान भएको हो र सेयर मार्केटको ज्ञान भएको हो र के कुराको ज्ञान भयो? उनलाई ज्ञान भयो आफ्नो मनको। He became knowledgeable about the functionings of his mind. That's the rarest attainment in this life. के त्यो सबभन्दा उच्च स्तरको ज्ञान हो, सबभन्दा उच्च स्तर हो, किनकि सबै मान्छेले त्यो कुरालाई अभोइड गरेको सब्जेक्ट हो त्यो। किनकि अननोइङली मान्छेलाई थाहा छ, सबै मान्छेलाई थाहा छ अननोइङली माइन्ड यति भ्यास्ट टपिक हो कि हामी त्यसलाई एक्सप्लोर गर्नै सक्दैनौँ। अब त्यो कुरा स्वीकार गर्न नसकेर कि माइन्ड धेरै एउटा कम्प्लिकेटेड टपिक हो, त्यसैले हामी आफ्नै मनलाई बुझ्न सक्दैनौँ भन्ने कुरा स्वीकार गर्न नसकेर कस्तो एउटा अपमानजनक पनि लाग्छ नि यो कुरा कि आफ्नै मनलाई बुझ्न सकेका छैन मैले भनेपछि म संसारमा अरू कुराहरू बुझ्ने कुरा गरेँ भने त म त स्टुपिड जस्तो फिल हुन्छु नि त दुनियाँको अगाडि। त्यही भएर म भन्दा हे मनलाई बुझ्ने कुरा के हो र, मेरो मन हो, मलाई थाहा छ नि मेरो मन के हो। अन्डर एस्टिमेट गरे जस्तो कि मलाई थाहा छ भनेर अन्डर एस्टिमेट गरे। अब सबै मान्छे त्यस्तै गरिरहेछन् र त्यही भएर सबैलाई माइन्डलाई अन्डर एस्टिमेट गर्ने कुरा नर्मल लाग्छ। जिन्दगीमा जति दुःख आइरहेछ त्यो माइन्डलाई अन्डर एस्टिमेट गरेर आइरहेछ भन्ने कुरा कसैलाई थाहा छैन। त्यो कुरा थाहा भए पनि मान्छेले बुझ पचाएका छन्। बुद्धले बुझ पचाउनु भएन। बुद्धले भन्नुभयो कि समस्याको समाधान खोज्नु छ भने जुन शब्दबाट मनुष्य बनेको छ, मन भन्ने शब्दबाट मनुष्य बनेको छ, त्यसमा मनुष्यको पुरा पुरा वास्तविकता बुझ्नु छ भने मनुष्यको मनलाई यसको टोटालिटीमा बुझ्नुपर्छ भन्ने कुरा जब बुद्धले रियलाइज गर्नुभयो, त्यसपछि बुद्ध जानुभयो माइन्डको मिस्ट्रिजलाई एक्सप्लोर गर्नको लागि। र जब मनको बारेमा बुद्धले पुरा पुरा बुझ्नुभयो, र मनको बारेमा बुझ्ने एउटै उपाय छ कि तपाईँले मनमा एन्टर गर्नुपर्छ। मनमा कसरी एन्टर गर्ने? Meditation is the only way. आँखा बन्द गर्नु पर्यो आफूमा एन्टर गर्न। संसारमा एन्टर गर्न आँखा खुल्नु पर्यो कि आफूमा एन्टर गर्न आँखा बन्द गर्नु पर्यो। बुद्धले आँखा बन्द गर्नुभयो, आफूमा एन्टर गर्नुभयो, आफ्ना सबै इन्सेक्युरिटिजलाई, आफ्ना सबै असहजताहरूलाई। मान्छेको मनमा त सबै कुरा छ नि त, राम्रो नराम्रो, सुन्दर कुरूप सबै कुराहरू छ। त्यो कुराहरूलाई फेस गर्नुभयो। करेज पनि चाहिन्छ त्यसको लागि साथीहरू। र त्यो करेज सहित एन्टर गर्नुभयो र जुन पनि मान्छे अनेस्टली बुद्धको जसरी त्यो करेज सहित एन्टर गर्छ नि माइन्डमा र माइन्डको टोट्यालिटीमा बुझ्ने कोसिस गर्छ, ऊ मान्छे बुद्ध जसरी नै एउटा मनुष्यबाट भगवान भइहाल्छ।